हो, बटारेको र सोझोको चाहिँ एकदम अपोजिटमा डरै हुन्छ।
डर भएर आउँछ क्या। ओ डर हुन्छ किनकि त्यो सोझोले कहिले केही नभनिकन बटारेले दुःख दिन्छ नि फेरि सोझोले क्या,
हो हो
लाटो रिस हुन्छ नि त दाइ सोझोको फेरि।
ए अँ ए हो र भन्ने टाइपको हुन्छ नि।
हो हो
लाटो हुन्छ फेरि रिस पनि त्यसको अनि सोझोको अनि।
हो हो
त्यही भएर तिमी सन्की राम्ररी हाँसिरहने मान्छे झन् डरलाग्दो हो
हो। तर सोझोहरूले धेरै काम तमाम गर्न सक्छ,
है। सोझो तपाईँलाई थाहा
किनभने इनोसेन्ट मान्छेलाई हेल्प गर्छ कि जसले पनि।
हो
सोझो सोझो खालको मान्छेहरूलाई जहिले पनि हेल्प नै गर्छ, उसलाई चाहिँ माया लाग्दो पनि हुन्छ होइन, उनीहरूले त पुल गर्छ क्या हरेक कुरामा होइन।
माया लाग्दो पनि हुन्छ नि त नि।
तर हामी जस्तो अलिकति बटरिया बटरिया मान्छेहरूलाई चाहिँ
सङ्गतै गर्न खोज्दैन होइन, यसले त डुबाउँछ टाइपको।
है हो हो
हो, तर बटारेको मान्छेको बढ्ता के अरे डिसएडभान्टेज हुन्छ कि सोझोको तुलनामा।
छ छ।
सो
हामीलाई कहीँ बोलाउँछ ब्रो? हामीलाई कुनै सोसियल मिडिया यताउति इन्फ्लुएन्स यताउति कहीँ अँ
हामीलाई कहीँ म त सोझो पनि छु, त्यही पनि बोलाउँदैन, एउटा बटारेसँग बसेर हो क्या, मलाई पनि बटारे नै भन्छ, चुप लाएर बस्छु।
हो बिचरा त केही बोल्दैन क्या खास सोझो।
ज्ञानी मान्छेलाई पनि बटारे बनाइदिएको छ मलाई त झन् त।
त्यो त हो, त्यो चाहिँ होला, त्यो त होला।
सङ्गत पनि हेर्नु पर्दो रहेछ क्या, सोझोले सोझोको सङ्गत गर्नु पर्दो रहेछ।
सङ्गत गुणाको फल, बाजेहरूले भन्थ्यो नि त, सङ्गत गुणाको फल भन्थे होइन, त्यो त्यही हो।
हो हो हो
अब लास्टमा त्यही भयो।
लास्टमा त्यही हुँदो रहेछ, गाह्रो छ।
उत्सव हम तो डुबेंगे, आपको भी लेके डुबेंगे सनम।
होइन हो, त्यो बटारे मान्छेहरूलाई समाजमा खासै फेरि बटारे मान्छेहरूकै डिमान्ड छ रमाइलो गर्ने बेला चाहिँ साला हो कि ल भन्नु त साला रमाइलो इक्वल टु रमाइलो भन्ने बित्तिकै ज्योति मगर आउँछ नाम, साला आउँछ नि,
सबसे युज हुने त्यही हो नि त नि, बटारेको।
बटारेकै आउँछ।
बटारेकै नाम आउँछ। उनीहरूले ए तपाईँ नभए त रमाइलो हुँदैन, तपाईँ नै संसार हो भनेर जस्तो गर्छ।
हो हो
अरू कुरामा चाहिँ मतलब दिँदैन,
भन्छ भन्छ। तर सोबर खालको अवार्ड दिनु पर्यो यसलाई चाहिँ, सम्मान दिनु भन्यो भने
छैन
परेन परेन परेन, सोझो नि।
सोझो मान्छेले टक्क तानेर होइन लिनुहोस् न।
तानेर क्या। अब ज्योति मगरलाई सम्मान दियो भने अनि त्यो सोच छ नि त।
हो, त्यो चाहिँ हो।
तपाईँले कतिवटा सम्मान पाउनु भएको छ अहिलेसम्म? आफ्नो समाजको नभन्नु ल, जस्तो मगर समाज छैन।
छैन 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 छैन, जिरो एउटा पाएको छु मैले,
ए
त्यो पनि नजिकको साथीभाइले गरेको भएर यसो तपाईँलाई पनि दिन्छौँ म, हामी टाइपको हुन्छ
चिनेकै इभेन्ट भयो।
नत्र बोलाएर दिने ओर्ने अहिलेसम्म यो इन्डस्ट्री
भएर। छैन, अहिलेसम्म छैन, अहिलेसम्म छैन।
तर जो दिदी चाहिँ पार्टीको त्यो आउने नै ऊर्जा जस्तै हो क्या। अस्ति कमेडी च्याम्पियन सिजन 2 मा हामी पोखरा गएको थियौँ नि त, तपाईँ पनि आउनुभएको थियो नि त, राति आउनुभएको थियो नि त।
हामी हो हो
ए राति जो दिदी आएपछि त मनोज गजरेल दाई, सन्तोष पन्त दाईहरू दोहोरी चलिरहेको क्या त्यहाँ पुरै क्या राति
हो
अनि त्यो
क्या, त्यो एनर्जी नै छुट्टै हुने क्या जो दिदी आएपछि त आम्बो रमाइलो हुँदो रहेछ क्या त्यो।
हो रमाइलो रमाइलो एनर्जी
टक्क फेरि ट्याक्क ट्याक्क मिलाइदिइहाल्नुहुन्छ फेरि होइन, बुढाहरू पनि फेरि उस्तै छन् फेरि।
हो।
अब
बुढाहरू पात्तेको
अनि हाम्रो कमेडीको भाइ राम्रै गाउँछ नि,
मेक्सम थियो,
मेक्समले
ए ओके
मेक्समले पनि दोहोरी नै गायो मेक्समले।
त दोहोरी नै गाए नि, दोहोरी नै गाए त,
अब्बुई रमाइलो भयो त त्यो बेला। दिदी राति आएको, जो दिदी आउनु बित्तिकै ओ भनेर पुरा त्यहाँ हल्ला भएर
रमाइलो भएको थियो एकछिन।
जाँड खाएर यिनीहरू झल्नु भइसकेको थियो होला नि।
पोखरामा गर्छ मान्छेले के गर्छ, त्यही त हो त नि, टिमसँग सबैजना त्यही त हो नि त्यहाँ।
राति झल्नु साँच्चीको के भन्ने टाइपको हुन्छ नि ज्योति दिदी,
त्यतिको भएन भने रमाइलो हुँदैन क्या फेरि।
त्यही जो दिदी पनि झल्लु भएर आउनु भएको थियो होला नि, सबैजना त्यही हो त्यहाँ,
रमाइलो भएन नि। होइन क्राउड हो,
सबैजना जल्लै थियो।
इन्भाइरोमेन्टै त्यही हो त्यहाँको नि।
तपाईँ जाने क्राउडमा क्राउड त्यतिको एक्साइटेड भएर बस्या हुनुपर्छ भन्ने पनि त एक्सपेक्टेसन त हुन्छ नि त।
एक्ज्याक्टली।
मलाई देखेपछि तिमीहरू खुसी चाहिँ भएस् भने मात्रै म त्यो खुसीमा अनि म दिन सक्छु भन्ने कुरो, नत्र किन जानु त,
डेड क्राउड त किन जानु त नत्र
हो हो
नत्र
डेड मान्छे गएर के गर्नु त्यो
हो
हो त्यो झकझक्याउनु त होइन नि त।
अडियन्समा गएर कामै छैन नि
पहिले एकदम हिट भइसक्यो मान्छे देखेर त्यो हिट देखेर झन् आफू आ गरेर गीत रमाइलो माहौल क्रिएट गर्ने हो नि त।
होइन हो
स्याड मान्छेलाई त्यो झ्याक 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 गरेर उठाउनु त होइन नि त। सो त्यो हिसाबमा अब आइसकेपछि यिनीहरू पहिले रैला भइरहेको थियो होला त्यहाँ केटाहरू भेटेर।
हो।
अब त्यो फेरि यो उमेरको केटाहरूलाई फ्री बुझ भनेपछि त्यो उमेरको केटाहरूलाई भनौँ न आजभन्दा 5-7 वर्ष
फ्री बुझ भनेपछि त फेरि केटाहरू
है।
है।
हो
यो उमेर के हरेक उमेरको त्यही हो।
हरेक
50 वर्षको बुढाहरू हेर्नु पार्टीमा कस्तो रस लडिरहेको हुन्छन्, 60 वर्षको बुढाहरू
तर बुझ त फ्रीको मिठो हुन्छ फेरि।
अँ भने यार
पनि फ्रीकै मिठो हुन्छ नि। अब्बी दिदी
बुझ चाहिँ पैसा तिरिकन फ्रीको मिठो।
बेमा जति यिनीहरूले मिला आनन्दले खाने मैले कहीँ देखाएको छैन जड्याएर ल
मैले अहिलेसम्म याद गरेको होइन, जस्तै कस्तो अरूले तिर्यो भने चाहिँ ट्रिपमा हुन्छ, रमाइलो ट्रिप हुन्छ कि, आफूले तिरेर खाँदा रक्सी लाग्दैन ल।
अनि
हो
अह अलिअलि लाग्यो भने पैसा तिर्ने बेलामा पुरै पुरै
हिसाब हेरेर हेर्नु पऱ्यो नि, ठग्छ कि ठग्दैन भने हेर्नु पऱ्यो नि त, चेक गर्नु पऱ्यो बिल अनि।
पर्यो, उत्रि पो सक्छ।
अँ है
कहिले काहीँ त झन् पैसा कसले तिर्ने होला भने सोच्दा सोच्दा रक्सी उत्रिन्छ होइन।
हो।
खानु त मन लाग्छ, रमाइलो पनि भइरहेछ है, त्यो त कहाँ छोड्ने भनेर नि।
होइन खाइ पनि रहेछ त झिक्दैन कोही पनि, बिल आएर बसिरहेछ त्यहीँनिर।
लास्टमा त हुन्छ नि त।
जहिले तपाईँ तिर्ने हो पैसा
जहिले त होइन त, कहिले काहीँ पर्छ नि त।
तर कमाउँछ भनेर यसो साथीभाइहरूले चाहिँ अब तिर जस्तो एक्सपेक्ट गर्छ गर्दैन, अनि तिर्दिनुहोस् तपाईँ।
गर्नुहुन्छ, तिर्दिन्छु पनि, तिर्छु।
अफकोर्स यो तपाईँ तुम भी क्या याद रखोगे टाइपको हो नि त फेरि।
ए भएको बेला त के छ र,
तैँले कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि सबै इक्वली काम गरेकोहरू हुन्छ नि त, सबैजनाहरू उस्तो उस्तो नै हुन्छ नि त होइन।
हो हो
अनि कहिलेकाहीँ चाहिँ के हुन्छ नि, अब हाम्रो ड्रिङ्क स्रिङ्क सक्यो होइन, हल्का ट्रिप थियो, अब रमाइलो भइरहेको थियो, बिल आएर बसिसक्यो।
अँ त्यो चाहिँ
म उसको अनुहार हेर्छु, उसले उता हेर्छ, उसले यता हेर्छ, निकाल्न कोही खोज्दैन होइन।
कति हुन्छ बिल त्यस्तो एभरेजमा कति हुन्छ बिल? अनि तिर्नै खोज्नु नखोज्ने हुन्छ कति?
होइन कहाँ बस्ने पनि फरक पऱ्यो नि फेरि,
त्यो कहाँ बस्ने भनेर
अनि बसेर खाइएपछि त फेरि बिल त
कहाँ बस्ने पनि फरक पऱ्यो।
कति हुन्छ
आइहाल्छ नि त होटलमा त।
आइहाल्यो नि।
होटलको बिल त फेरि त्यो अब मलाई नि त याद हुन्छ नि, मेरो आफ्नो क्याफे।
होटल भन्दा नि अझ त्यो ऊहरूको चाहिँ त्यो लाउन्जहरू, बारहरू, क्लबहरूको बिल हो क्या त्यो
लाउन्जहरूमा झन् अबि त्यो त
आमै पानी ल्याउ त भाइ भनेको चिङ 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 गरेर 2000 रुपियाँ पर्छ क्या पानी ल्याऊ भन्दाखेरि।
फेरि डरलाग्दो। हो
वाइल्ड भङ्गो हुन्छ लाउन्जहरूमा त।
हो
बोलाउनै एकदम सोचेर बोलाउनु पर्ने क्या त्यहाँको त्यो वेटरलाई। अब के भने बोलाएपछि के मगाउनु पऱ्यो।
हो, त्यहीँ हो रक्सी नलाग्ने चाहिँ।
त्यहाँको रक्सी खास लाग्दैन पनि किन त्यो नक्कली हुन्छ रक्सी, त्यो सबै त्यो लाउन्जले त बत्ती सत्ती गरेर त्यो रक्सी होइन क्या, त्यो जे के अर्कै हो त्यो।
त्यो त हो रहेछ यार। मैले पोखराको एउटा क्लबमा होइन गएको, चिनेको थियो नि त नि बारको बारटेन्डरहरूलाई होइन। अनि हामी चाहिँ एकदम भिड थियो, त्यो बारको साइडमा बसिरहेको थियो, कहाँ टकेला भन्दै रुस्लान बड्का हाल्दै गाउँले कागती स्वाट्टै खान्छ,
ए हाल्दै
थाहा नै भएन नि, भट्ट हानिहाल्यो त्यो।
भट्टै हानिहाल्यो, कसैले थाहै छैन।
अनि को माग्न आएको छ थाहा हुन्छ, टकिला छ भन्नेलाई त किन दिनु टकिला, पानी दिने नि
अँ
थाहा नै पाउँदैन नि होइन,
थाहा नै पाउँदैन नि। पहिला कागतीले नुन हाल्नुहोस् न भन्ने नि, कागती
स्वादै फरक पाएन,
कागती नुन हाल्छ कि बल्ल।
हालिसक्यो। अनि अन्त दाइ कागतीले नुन हाल्नु, टकिला पनि पानी जस्तो हुन्छ, जति नै खान सक्छ तपाईँले भन्ने होइन।
नुनिलो भयो।
Oh my God.
ठगिदिने हो नि त्यस्तोलाई त ठगिदिने हो। अन्त ठग्छ त्यो।
होइन महँगो ठाउँमा त्यही त हो नि त, रक्सी नलाग्ने दिने हो भने धेरै खान्छ अनि बिल पनि बढी उठ्छ भनेर हो नि त नि। सस्तो ठाउँमा गयो भने अब गोर्खा स्ट्रङ दियो भने स्ट्रङ खायो भने एकछिनमा ढल्यो नि त नि। अलिक महँगो ठाउँमा जानु त गोर्खा पिल्सनर हुन्छ, के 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 हुन्छ, त्यो अर्कै अर्कै नलाग्ने कुरा दिन्छ क्या। त्यो हुने नि, त्यो धेरै खान्छ पैसा पनि बढी उठ्छ नि त नि। एउटा गोर्खा दुइटा स्ट्रङ खानु छ त्यहाँ पाँचवटा पिल्सनर खान्छ, बढी उठ्यो नि त हिसाब त।
हो हो।
अनि गर्ने नि त्यो महँगो महँगो ठाउँमा सस्तो सस्तो लाइट लाइट कुरा मात्रै पाइन्छ।
हो त्यो बिजनेस स्ट्राटेजी हो त्यो चाहिँ, त्यो गर्नु नै पऱ्यो फेरि, त्यत्रो स्टाफहरू पाल्नुपर्छ राति होइन, राति
बिजनेस स्ट्राटेजी नै त्यही हो, चलाउनु पऱ्यो फेरि होइन उनीहरूलाई बिजनेस।
फेरि रक्सी खाने हो, खानेकुराले धेरै खाँदैन भनेर चिकन चिल्ली मगायो भने त्यो प्याज र गोडोले मात्रै खेर जान्छ, चिकन हुँदैन त्यसमा, मासु त खेरै गएको हुँदैन नि।
होइन। नै चिकन चिल्ली मगाएको, खासमा प्याजी चिकन ल्याइदिन्छ कि।
हो त्यस्तो हो, त्यो होइन सँगै बस्नेको झगडा नि। अब खोइ चिकन खोइ त भने जस्तो क्या। अब उसले 2 सेकेन्ड ढिला गरेको, मैले एउटा चिकन खाएको, चिकन सिद्धियो क्या। अब सबै तैँले खाइस् भन्ने टाइपको ल फकिन त्यो हुन्छ नि त।
यति सामान हुन्छ है,
अब लाउन्जमा झगडा गर्न पनि मिलेन, लाउन्जमा त अब एकदम एकदम धाकिदिनु पऱ्यो नि त।
बाउन्सरले फ्यालिदिइहाल्छ होला बाहिर।
म त विनोद चौधरी त मेरो भाइ हो नि जस्तो गर्नु पऱ्यो नि लाउन्जमा गएर त मान्छे त्यो दिन्छन् नि होइन।
पर्यो पर्यो, अँ त्यो दिनु पर्यो, हो
सुविधाको लागि चाहियो फेरि, त्यति चाहियो फेरि, नत्र त जसले पनि हेरिदिन्छ फेरि लाउन्जहरूमा त गएन भने त्यति।
अनि अब लाउन्जमा कसले हेप्ने भने त्यो 15,000को जागिर खानेले मलाई हेप्छ।
त्यति त गर्नु
अब तपाईँलाई चिनेपछि पो हेर्दैन, नचिने भने त बाउन्सर एक मुखो लाग्यो भने त लागिहाल्छ नि।
ए बाउन्सरले होइन
बाउन्सरले।
झगडा झगडा गर्नुभयो भने चिकन खोइ भनेर झगडा गर्नुभयो भने त हान नि त फेरि, कम्प्लेन गर्न पाइएन नि फेरि, उहाँ त भन्न
बाउन्सरले झगडा गरेर ए त्यो त हो
त्यो त हो, त्यो त हो।
पाइएन नि।
तर त्यस्तो ठाउँमा नि कोही मान्छे त फेरि अजिबकै हुँदो रहेछ कि, त्यहीँ सुत्दिने लागेपछि होइन त्यो, अनि र लास्टसम्म स्टाफ कुरेर आएको हुन्छ, पेमेन्ट गरेको
लागेपछि त त्यही त मान्छेहरू।
बिचरा नउठिदिने।
छैन, नउठ्दिने।
नउठ्दैन होइन, के गर्ने के गर्ने।
फेरि अब बिल दामी छ उसको होइन। अनि त्यसपछि अब त्यो स्टाफलाई उहाँ चाहिँ बालकोट जानु छ राति घर उसको होइन, आफ्नो साधन छैन, पठाउ पाएन भने कसलाई के गर्ने हो थाहा छैन, त्यो तनाव सुन्न यहाँ भनेर बसिरहेको हुन्छ उसको।
अँ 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 हो
त्यो झापड हानेर खुट्टा सुट्टा बाँधेर घिसार्दै लानु पर्छ त्यस्तोलाई।
हो हो,
सबसे झ्याउ चाहिँ चिनेर बोल्न आउने हुन्छ नि, तपाईँलाई ल्याङ्गै गर्छ नि, फिट्टु गरेर आउँछन् अनि मुख्यमा आएर बोल्छन्
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
म त त्यसरी मेरो क्याफेमा त्यस्तो आएर हल्ला गऱ्यो भने त मलाई तेरो पैसा चाहिन्छ, जा जा तेरो पैसा चाहिँदैन जा भनेर म त पठाइदिइहाल्छु।
नि।
कहाँ त्यो हल्ला गरेर रक्सी खाएर हल्ला गरेर
त्यस्तो भने त क्याफे नखोल्न फेरि।
अरे
होइन, म त मेरोमा रक्सी खाएर आउँछ क्या मान्छेहरू, मेरो रक्सी बेच्दिनँ म धेरै होइन, मेरो रक्सी लिमिटमा बेच्छु।
त्यस छ्या ए
अनि मेरो क्याफे हो, अनि रक्सी चाहिँ बेच्छ, मेरो खानेकुरा फोकस
खानेकुरा चाहिँ मेन हो क्या फोकस।
फुड
हो। अनि अब ककटेलहरू चाहिँ खैरेहरूले खाने भन्छ, अनि उनीहरूले दुई तिनवटा खान्छ त्यसो लागि हो। तर बाहिरबाटै झल्लु भएर आउँछ कि, अनि हल्ला गरेर भाइ भनेर कराउँछ क्या, ए भाइ तिम्रो पैसा आएन जाऊ जाऊ।
हो हो हो
किनकि म म्युचुअली म त मेरो बुढी बच्चा लिएर बस्छु नि त, त्यो त मेरो मन्दिर हो क्याफे त, हस्पिटालिटी भन्दामा गुलामी त होइन नि त।
हो हो हो
मैले मेरो स्टाफलाई त्यसै भनेको छु, अब गुलामी गर्ने होइन एकदम। मोमोमा यदि तिमीहरूले ल्याउँदा ल्याउँदै झिङ्गा बस्यो भने मोमो फिर्ता लिएर जा, त्यतिको एथिक्स चाहिँ राख, तर गुलाम होइन तिमीहरू।
हो हो।